हामी एन्जाइटी किन सामान्य हो भन्ने विषयमा बहस गरौँ ल। सामान्यकृत दुश्चिन्ता विकार, पेनिक डिसअर्डर, सोसल फोबिया, एगोराफोबियाहरू अनि स्पेसिफिक फोबियाहरू, ओसिडीहरू लगभग यी किन सामान्य हुन् भन्ने कुरा बहस गरौँ। आफूलाई यस्तो आपत पारिन्छ, ध्वस्तै पारे जस्तो, अब आजै सिद्धिया जस्तो, अब त फर्किँदै क्या हो यो धरतीमा जस्तो, होइन? पेनिक हुने त मेरो त लास त मेरै अगाडि हुन्छ कि क्या जस्तो, मैले मेरै लास देख्छु कि जस्तो। जिएडी हुनेहरू किन कत्रो पिर लागेको त्यो पिर रोक्नै सक्दिनँ जस्तो, सोसल फोबियाहरू लाज र डरले हुरुक्क भयो जस्तो है, ओसिडीहरू दोहोऱ्याएको दोहोरे यस्तो तडपाएको छ त्यो दोहोऱ्याएर एक त नदोहोऱ्याइ नहुने कुरा, अनि अर्को कुरो दोहोऱ्याएपछिको पछुतो, थ्यात्तेरी मैले किन दोहोऱ्याएँ, अर्को कुरो नदोहोऱ्याइ दिमागले मान्दै मान्दैन जस्तो। भनेको मतलब एन्जाइटी किन सामान्य? एन्जाइटी भन्ने बित्तिकै दुश्चिन्ता भन्छ। अब यो सामान्य होको सबभन्दा सजिलो प्रमाणहरू एभिडेन्स हो है। मैले सबै एभिडेन्समा बहस गर्छु ल, प्रमाणमै। यहीँ एक नम्बरमै छ चिन्ता। सामान्य हुनुको पहिलो आधार चिन्ता मात्रै हो यो भनिएको छ। चिन्ता त खास सामान्य हो नि त, तपाईँले लिएको चिन्ता सामान्य हो नि त, नत्र किन चिन्ता भनिदियो त? सही भन्नु, सही कुरा हो, तिमीले गरेको पिर ठिक हो भन्नु पर्थ्यो नि त। फेरि चिन्ता त चिन्ता भनिदियो, दुस भनेको खराब भनिदियो नि त। तिमीले खराब चिन्ता गर्यौ भाइ, त्यही भएर पिर बढायो भनिदियो। चिन्ता त पाउँछ, युस्ट्रेस र डिस्ट्रेस दुईवटा चिन्ता हुन्छ। युस्ट्रेस भनेको राम्रो चिन्ता, डिस्ट्रेस भनेको खराब चिन्ता। यो चाहिँ दुस भनेको, दुस भनेर थाहा छ नि, दुश्मन भने जस्तै मन नमिल्नेलाई दुश्मन भन्छ नि, त्यस्तै चिन्ता पनि खराब भयो, त्यस कारण यो दुश्चिन्ता भनिएको। एक नम्बरमा तपाईँको एन्जाइटी अथवा जुन एन्जाइटी संसारमा हिट हानेको, मार्केट हानेको एन्जाइटी छ एउटा, त्यसको त्यो सामान्य हुनुको पहिलो आधार भनेको यो नामै पहिलो आधार हो कि उसको चिन्ता मात्रै हो, पिर मात्रै हो, डर मात्रै हो, बेचैन मात्रै हो, घबराहट मात्रै हो। उसको त्यो घबराहट हुनुपर्ने कारण छैन, घबराहट हुने आधार छैन। अनि दुई नम्बरमा तपाईँको लक्षण छ नि, एउटा नाममा जाउँ, एउटा लक्षण, तपाईँमा भएका लक्षण, त्यो पेनिक हुने, जिएडी हुने, जे जे छ नि आफ्नो लक्षण, जिएडी भने मल्टिपल फियर, हरेक कुरामा पिर लाग्ने, पेनिक भनेको मृत्युको फियर होइन, नोन क्या मलाई नोन रे अननोन फियर, मलाई के हो के हो तर मलाई आपत पार्छ जस्तो हुने होइन। सोसल फोबिया भनेको स्पेसिफिक व्यक्तिको फियर, स्पेसिफिक फियर, यो एउटा के भन्छ स्पेसिफिक फोबियाहरू। तपाईँमा लक्षण नै त्यो तपाईँमा भएको सामान्य हो भन्ने प्रमाण हो। किन भन्दा तपाईँलाई आएको लक्षण तपाईँलाई आपत पर्ने ठाउँमा मात्रै आउँछ, सेफ जोनमा आउँदैन। सेफ जोनमा नि आउनु पर्थ्यो नि त त्यो लक्षण, यदि तपाईँ असामान्य हो भने तपाईँको त्यो लक्षण जस्तै ढुकढुक हस्पिटलको अगाडि पनि तपाईँलाई घबराहट हुनु पर्थ्यो नि त, हस्पिटल आएपछि त सर कस्तो शान्ति भयो त। जस्तै जिएडी अलिक सुरक्षित छन् आफ्नो परिवार छन् भने कम हुन्छ नि त जिएडी, अब थेकिहाल्छ नि यिनीहरूले, म छु कसैले भन्दैछ तपाईँको चिन्ता हट्छ नि त, त्यही भएर केस सल्टेपछि त्यो पिर हट्यो नि त। सोसल फोबिया एक्लै बस्दै पनि त तपाईँलाई लाज लाग्नु पर्थ्यो नि त, एक्लै बस्दा त किन हिरो भइयो त? भनेको मतलब तपाईँको लक्षण नै तपाईँको समस्या सामान्य हो भन्ने दोस्रो प्रमाण हो। पेनिक चाहिँ तपाईँलाई जहाँ जहाँ गाह्रो हुन्छ भनेको छ त्यहाँ मात्रै हो नि, सजिलो हुन्छ भन्ने ठाउँमा नहुने, त्यस्तो नि ढुकढुकी हुन्छ त कहिले, त्यस्तो नि डर हुन्छ त। अनि सजिलो ठाउँमा डरै नलाग्ने, साँच्चीकै मुटु समस्या हुने त बेडमा अब उसको अपरेसन गर्ने बेलामा नि उसले बुझ्छ कि मेरो गाह्रो छ मेरो केस भन्ने। मुटुमै रोगी हुनेहरूलाई थाहा छ त, मलाई मुटुमै समस्या छ, ऊ ढुक्क छ उसको समस्या भन्ने कुरा, न उसलाई डर छ, न तपाईँलाई लाए जस्तो डर छैन, तपाईँलाई लाए जस्तो पिर छैन, हल्का त छ, अब मलाई मिलाउला नि, नमिलाए मरिन्छ के गर्नु त भनेर ऊ ढुक्कले बसेको छ। यहाँ मुटु गतिला हुनेहरूको चाहिँ हेर्नु त रोइलो, त्यो साँच्चीकै मुटु पीडित त तपाईँले त रिसाउँछ, त्यो त के गरायो, मलाई यत्रो गाह्रो छ, मलाई मतलब छैन, तिमीलाई केही पनि छैन, किन नौटङ्की हो? र मुटु पीडितलाई एकचोटि भेट्नुपर्ने रहेछ कार्डियोमा गएर कुनै हस्पिटलमा गएर, सर म त ढल्छै झैँ हुन्छ, रिपोर्ट केही पनि छैन, ए भाइ रिपोर्ट हेर न मेरो 70% ब्लकेज भइसकेको छ भनिदिन्छ उल्टो, करङ चिरेर हैरान छ कतिको। भने के बुझ्नु पऱ्यो भने तपाईँमा आएको लक्षण जस्तै जिन्दगी सिद्धियो गयो, खै कसरी सिद्धिया जिन्दगी तपाईँको छैन नि, होइन त सिद्धिएकाहरू कति ढुक्कले छन् बरु, होइन त। त्यो बस्ती याद गर्नु त यसो खामा गाडेर बसेका घरहरू, उनीहरू चाहिँ ढुक्कले छन्, उनीहरूको जिन्दगी लगभग लगभग यो कन्डिसनमा सिद्ध्या, यो हिसाबले भलै उसको मनमा सिद्ध्या होइन, फेरि कहाँ मिलाउला सब यस्तै हो अनेक होला, नभए छोरोले गर्ला छोरीले गर्ला नाति नातिनीले गर्ला भनेर पो ढुक्क छ, म त यस्तै सहिहाल्छु टारिहाल्छु नि भन्ने छ है। त्यो खोला छेउमा खामा गाडेर बस्ने साथीहरू दाईहरू भने यहाँ सबैको गतिलो पसल छ, यहाँ अझ रमाइलो छ, छोरछोरीको प्रगति छ, पढाइ राम्रो छ, उसको चाहिँ चिन्ता छ कहाँ कि मेरो नराम्रो हुन्छ कि, त्यो किमै लक्षण हो त। यो लक्षण त कि यो कि नै तपाईँको यो एन्जाइटी सामान्य हो भने लक्षण आधार हो, फ्याक्ट होइन। कहीँ केही फ्याक्ट भएको छैन, फ्याक्ट छैन, बहुत सबै फल्स छन्, झुटा छन्, तर तपाईँलाई लाग्छ कि त्यो झुटो होइन। ल लक्षण। 3 नम्बर तपाईँलाई लाग्छ नि, त्यो लगाइ नै तपाईँको कन्फ्युज छ, तपाईँलाई हो कि होइन, कन्फ्युज हुँदैन नि त रियल केस त। तपाईँको लाग्छ भनेको बिलिफ है, यो भनेको सिम्टम, यो भनेको प्रब्लम, प्रब्लमको नाम सिम्टम पनि तपाईँ सामान्य हो, बिलिफ पनि सामान्य हो। तपाईँलाई लाग्छ, के लाग्छ? तपाईँलाई लाग्छ, फेरि एकछिनमा लाग्दैन, अन्त कति सामान्य हो त त्यो। फेरि यसरी लाग्छ कि सिद्धियो नै जस्तो लाग्छ, एकछिनपछि त्यो सरर कस्तो सजिलो, त्यो नदी पार गरेपछि आनन्द आयो जस्तो नि, कस्तो सजिलो हट्यो नि त्यो लागेको कुरा। अनि यदि त्यो लाग्ने तपाईँलाई त्यो लागेको कुरा सत्य भए चाहिँ किन हट्यो त त्यो कुरा? होइन रहेछ। यसो एउटा भिडियो हेर्दै तपाईँको सजिलो हुन्छ, एउटा भिडियो हेर्दै सजिलो हुने लक्षण चाहिँ कसरी जटिल हुन्छ त? एउटा आशा आउने बित्तिकै सजिलो हुने लक्षण छ। कसरी यो ए मलाई पनि छ भनेपछि आम्मा कति सजिलो त्यो दिनभरि, याद हो नि त। यदि साँच्ची नै जटिल भए त, साँच्चीले जटिल भए त जसले जेसुकै भन्नु नि तपाईँलाई सजिलो हुनु हुँदैन, तपाईँको व्यवहार सजिलो हुनु हुँदैन। तपाईँलाई थाहा छ जटिल समस्याहरू कहिले आफूलाई स्वीकार्दैन। 3 नम्बरमा एक्सेप्टेन्स है, 4 1 2 3 4 एक्सेप्टेन्स। जसले आफ्नो समस्या छ भनेर स्वीकार्छ त्यो जति सामान्य समस्या संसारमा कुनै छैन। जसले स्वीकार्दैन त्यो जटिल केस हो। साइकोसिसले स्वीकार्दैन। जटिल केसलाई जटिल केस भनिएको किन छ भने उसले एक्सेप्ट गर्दैन। जटिल केसलाई किन जटिल भनेको छ भने उसमा आएका लक्षणहरू उसले लक्षण फेस गरिरहेछ नि, ऊ त्यो रियालिटी केन्द्रित मान्छ। सामान्य केसलाई किन सामान्य केस भने चाहिँ रियालिटी यो हुन चाहिँ केही होइन है भन्ने उसलाई थाहा छ, मैले नसकेको भन्ने थाहा छ, मैले नजानेको भन्ने थाहा छ। त्यो सामान्यवालालाई एक दिन पो आँट्थ्यो होला त, डक्टरले केही होइन भनेपछि केही पनि होइन रहेछ नि त यो भन्यो होला, पिर ए मैले यति बढी गर्नु हुँदैन भन्ने पनि त उसलाई थाहा छ। त्यस कारण के बुझ्नु पर्यो भने उसले एक्सेप्ट गरेको छ र उसले एक्सेप्ट गरिसके उसले एक्सेप्ट गर्छ नै क्या, बरु नबुझ्ला छुट्टै कुरो, नबुझुन्जेल चाहिँ एक्सेप्ट नगर्ला, तर कुरो बुझेपछि उसले स्वीकार्छ यो मेरो समस्या हो भन्ने। र अनि के भन्छ भने जटिल समस्या भनेकै उसले एक्सेप्ट गर्न नसक्नु, उसको पर्सेप्सनले एक्सेप्ट गर्दैन। सामान्य समस्या भनेकै उसले एक्सेप्ट गर्छ, एक्सेप्टेन्स नै तपाईँको सामान्य समस्या हुने मुख्य आधार हो। ल 5 परिणाम। तपाईँमा जुन परिणाम आएको छ नि, माखो मरे होइन, केही भएको त? तपाईँको केही भइछ त अहिलेसम्म? बिग्रिया केही छ? बिग्रिया छ कि? अनि नबिग्रेपछि कसरी जटिल भयो त त्यो तपाईँको समस्या? तपाईँको समस्यामा भने जस्तो केही भयो त? मुटु फुट्यो भने मुटु फुट्यो त? जिन्दै सिद्धिन्छ सिद्धियो त? केही त्यो नगरेदेखि बुवा बित्लान् र आमा बित्लान् के छ नि त्यो ओसिडीको बित्यो त? कहिलेकाहीँ त गरे छैन होला बिर्सेर, अथवा कहिले आज गर्दिनँ जेसुकै होस्। भनेको मतलब तपाईँलाई जे लाग्थ्यो नि त्यो लागेको त्यो छ नि तपाईँको त्यो एउटा लागेको कुरा, त्यसले परिणाम के ल्यायो त? केही पनि परिणाम ल्याएको छैन। उही तपाईँलाई तडपायो त्यति हो। तपाईँलाई तडपाउने बाहेक के परिणाम ल्यायो? तपाईँलाई खत्तम कसैले भनेको छ? छ त सोसल फोबियालाई? तर लाग्छ कि मलाई खत्तम हुन्छ, आजै मुटु सिद्धियो होला, जिन्दगी खत्तम, झुम्म भएर के अरे सिरिङ्गले मरिन्छ होला, नदोहोऱ्याए त केही ठुलै दुर्घटना हुन्छ जस्तो, अथवा होइन अब्सेसिभ थट आएर डिस्टर्ब, मुटुको यहाँ आजै अपरेसन गरिदिने हुन्थ्यो जस्तो। भने मतलब अन्तिम परिणाम के आयो त तपाईँको? टाई टाई फिस होइन, केही त छ केही त छैन, फ्यास्स यत्रो समय बेकारमा तडप्यो मात्रै। भनेपछि परिणाम पनि केही छैन तपाईँसँग, परिणाम के छैन र कहिले आउँदैन पनि त्यो परिणाम। तपाईँको समस्याका कारण परिणाम केही पनि आउँदैन।
हो, परिणामै केही नआउने समस्यामा यत्रो रुवाबासी किन आयो? अनि 0% रिजल्ट अनि 95% किन तडपाइ? तडपाइ 95%, परिणाम केही पनि छैन। तडपाइ पो बढी भएको त नि। तपाईँको समस्याको तडपाइ बढी हो, तपाईँको समस्याको मिनिङहरू बढी भयो, तपाईँको समस्याको कारणले व्याख्या विश्लेषणहरू बढी भयो तपाईँको कारणले, चाहे नजानेर चाहे नबुझेर छुट्टै कुरो है, अब नसकेर कति है। तर खास रिजल्ट त केही पनि त छैन। यो रिजल्ट केही नहुनु नै तपाईँको समस्या सामान्य हुने आधार होइन त। तपाईँ चाहिँ के भन्नुपर्छ भने मेरो समस्या सामान्य हो तर मेरो तडपाइ चाहिँ बढी हो भन्न पायो भने त्यो पनि मेरै केही कारणले भनेर बुझ्नु पर्यो। एक त म अवेर रहन्छु, अर्को कुरा मैले एक्सेप्ट गरिनछु यो कुरालाई लिएर, अर्को कुरा यो साइको एजुकेसन राम्रोसँग पाइनछु, मैले बुझिनछु यो कुरालाई लिएर, अनि त्यो इन्टरभेन्सनहरू राम्रोसँग लिन मैले जानिनँ अथवा कसैले सिकाएनन्, त्यो स्ट्राटेजी मसँग आइडिया भएन। के स्ट्राटेजी पाउने बित्तिकै किन त्यो सरक्क घट्छ त? बुझ्नु, यो लेभलमा हिँडिरहेको तडपाई, यो लेभलमा हिँडिरहेको तडपाई यहाँ इन्टरभेन्सन गरेर स्वाट्ट किन घट्छ त? घट्या त छ, घट्या छ भन्नु, घट्या छ, अलिअलि घट्या छ।
अलिअलि।
किन घट्यो त?
बुझेर।
भनेपछि एउटा राम्रो कुरा बुझेपछि घट्छ भने अनि त्यो कसरी जटिल हुन्छ त नि? कुरो बुझ्दाखेरि सिम्टम घट्छ, कुरो बुझ्दाखेरि तडपाई घट्छ, कुरो बुझ्दाखेरि अनेक यिनै भित्र आएका इमोसनहरू घट्छ भने अनि त्यो कति जटिल हुनसक्छ त? भनेको मतलब ट्रिटमेन्ट है, 6 नम्बरमा साइको एजुकेसन अथवा ट्रिटमेन्ट, उपचार, विशेष गरी परामर्श अथवा प्लस औषधि। मुटु लिएर गइरहेछ, मनको औषधि दिएछ, याद गर्नु है। मुटु लिएर गयो केटो, सर मुटु सर्लक्क अगाडि राखिदिन्छ, पीडा त राख्छ नि, ए मुटु ठिक छ, मनको भनेर मनको औषधि दिइरहेछ। हेर्नु है, याद गर्नु। जिन्दगी सिद्धियो भनेर गइरहेछ, मनको औषधि दिइरहेछ।
निद्रा लाग्ने।
ऊ बुझ्नु नि, जिन्दगी त सिद्धियो सर, म त सर ल सिद्धियो, ए सिद्धिएको विषयमा बहसै गर्दैन ऊ यार, मनको औषधि दिएर पठाइरहेछ। यदि साँच्चैको जिन्दगी सिद्धिएको त परिवारले भन्छ नि त, हामी त सिद्ध्यौँ त बुढा, अब हाम्रो त जस्तो भयो, हाम्रो बर्बाद भयो। परिवारहरू यो विषयमा बहस गर्छन्, परिवार अब नयाँ रणनीति बनाउँछन् जिन्दगी सिद्धिएको हकमा। सिधै मतलब ठुलो ऋण लाग्यो, जिन्दगी सिद्धियो मतलब कुनै आफ्नो प्यारो आफ्नो सन्तान अथवा आफ्नो अभिभावक बिते, जिन्दगी सिद्धिएको मतलब डरलाग्दो अभिघातजन्य अवस्थामा फसियो, भूकम्प बाढी पहिरो जस्तो अवस्था, कसैले आरोप प्रत्यारोप लगाइदियो, सत्य अथवा गलत आरोप लगाइदियो, अथवा कोही जेल चलान गरे भनेको चाहिँ लहो सिधै क्या हो, अब नयाँ तरिकाले अगाडि बढाउनुपर्छ। ठुलो रोग लाग्यो र त उनीहरू सर मिलाउला मिलाउला भन्छन्। यहाँ केही नभइकन केही क्या केही मतलब केही पनि आफ्नो दिमागले नयाँ अर्थ अनर्थ तर्क वितर्क कुतर्क ल्याएर आफैलाई पीडित बनाएर अनि त्यो कुरालाई लिएर अनि ट्याग लगाएपछि त अनि उसलाई कहाँ सजिलो हुन्छ त नि। भने मतलब के मैले बुझाउनु खोजेँ भने तपाईँको उपचार पद्धति छ नि, पद्धति सुन्नु है, तपाईँको उपचार पद्धति नै सामान्य हो, याद गर्नु। न त तपाईँलाई किन सबभन्दा सामान्य औषधि दिएर पठाउँछन् त, सामान्य जोसर, इसिटालोप्राम, जटिल समस्याको औषधि त्यो होइन नि त। काउन्सिलिङमा पनि ठिक छ स्वीकार्नु होइन त, कति सजिलै, ठिक छ माफ दिनु न, के हो त, माफ दिनु दिन त दियो भने त मलाई एउटा भन्दै त मैले माफ दिएँ भने त म मेरो जिन्दगी राम्रो हुन्छ, तर माफ दिनै सक्दिनँ म, दियो भने चाहिँ राम्रो हुन्छ। भने मतलब उपचार पद्धति पनि सामान्य, घरै गएर औषधि खाने, कहिलेकाहीँ आउने, जटिल केसलाई के घर गएर औषधि पठाउँछ नि त, प्रत्यक्ष निगरानीमा औषधि खुवाउने हो नि त। जटिल केसलाई के दुई चारवटा सेसनले हेल्प गर्छ त, गर्दा लाइफ लङ हुन्छ सेसनहरू। उपचार पद्धतिको उपचारको पद्धति पनि सामान्य छ हेर्ने, अनि अवधि पनि सामान्य छ, अवधि पनि छोटो छ, उपचारको अवधि छोटो, यसो 6 महिना औषधि खाने 6 महिना, काउन्सिलिङ गर्ने कति 8वटादेखि 20वटा सेसन, ठिकै हेर्नु त, सबै थोरै छ। अनि के चाहिँ समस्या हो भने तपाईँलाई लाग्छ त्यो जटिल हो, अनि लाग्नु र हुनु त छुट्टै कुरो हो। यहाँ सुनामी आउँछ भनेर मलाई लाग्दैन, सुनामी आउँछ त आजै कस्तो धुम्म भएको, सुनामी आउँछ कि क्या हो भन्दा मलाई लाग्न पायो त। किनभने हामी सधैँ एभिडेन्स, प्रमाणमा बहस गर्न थालेपछि यो भावनाका कुरा बन्द गर्नु पर्यो। फिलिङ्स यतिखेर झुटो हुन्छ। तपाईँ जे फिल गर्नुहुन्छ नि त्यो झुटो हो अथवा अस्थायी हो अथवा सामान्य त्यो इन्फर्मेसन हो, सूचना मात्रै हो। फिलिङ्सलाई अहिले ब्राकेटमा राख्नु, ब्राकेट तपाईँले बुझेको कुरा सब ब्राकेटमा राख्नु, ब्राकेटिङ भन्छ क्या। तपाईँका कुरा ल्याएर थन्क्याउनु, ब्राकेटमा राख्नु, किनभने ब्राकेटमा राखेन भने फेरि तपाईँको त्यो कुरा हाबी हुन्छ। हो मैले यसो बुझेको छु तर हुन चाहिँ यस्तो रहेछ भन्न सिक्नु पर्यो। मलाई यस्तो लाग्छ तर यस्तो चाहिँ बुझ्नुपर्ने रहेछ भनेर सिक्नु पर्यो। बुझ्नु है, मेरो भनाइ यो हो तर खासै उसको यो एक्सपर्टको भनाइ यो रहेछ भनेर बुझ्नु पर्यो। अनि त्यसपछि के हुन्छ भने त्यसपछि अनि रियालिटीसँग तपाईँ नजिक किन सक्नुहुन्छ क्या, जे हो त्योसँग नजिक हुनुहुन्छ, नत्र रियालिटी अर्कै छ, तपाईँको बिलिफहरू अर्कै छ। हुनुपर्ने एउटा छ, तपाईँको बुझाइ मान्यता भनेर तपाईँको पद्धति, तपाईँले गरेको प्लानहरू अर्को हुन्छ र तपाईँलाई त्यो जटिल लाग्छ। अर्को यी त मैले भए यसो दिमागमा फ्याटा फ्याटा आएका मैले कुरा मैले बताउनु खोजेँ, अझै थुप्रा तर्क छ नि, पार्ट 2 मा बहस गरौँला, ठिक छ भन्दै आजलाई यति गरौँ है। जय होस्।